मैले सोधेको प्रश्नको उत्तर दिनु है तपाईँले, अरू धेरै कुरा नगर्नु।
मैले दिएँ त उत्तर, मैले प्रमाण छ भनेकै छुइनँ।
अब तपाईँले प्रमाण छ अहिले पनि भन्नुभएको छ नागरिकताको लागि होइन पैसा लिएको जनप्रतिनिधिहरूले।
हिजोको भिडियोमा प्रमाण छु भनेको छुइनँ। पहिले तपाईँ माफी माग्नुहोस्, मेरो बारेमा चरित्र हत्या किन गर्नुभयो?
त मैले तपाईँलाई बोलाउनु कारण के हो भन्दाखेरि
तपाईँलाई के यसरी बोलाउँछन्? तपाईँलाई म सार्वजनिक रूपमा मेयरले नागरिकता बनाइदिएन अरे, छोरीलाई डिप्रेसन भएर बजारको हल्ला लेखिदिनु, लेखिदिनु, यस्तो बिहा गर अरे, फलाना गर अरे, कारवाही गरेन भने लेखिदिनु, जे पनि लेख्न मिल्छ।
यता सुन्नु न, यता सुन्नु, यता सुन्नु, भन्दाखेरि नि होइन केसम्म कुरा गर्नुभयो भन्दाखेरि लास्टमा गएर चाहिँ नागरिकता बेचेकोसम्म आरोप लाउनु होइन।
म दिन्छु छ त। किन म नगर किन तपाईँले पुलिसहरू ल्याएर निकाल्नुपर्छ? म निस्किहाल्छु।
मेयरले यसरी पुलिस लगाएर निकाल्ने पत्रकारलाई यो कहाँबाट ल्याउनु?
किन निस्किनु? यहाँ नपाउने भन्यो भने चाहिँ सबैजना बाहिर जानु। पुलिसको दादागिरीमा म निस्किने होइन। गणतान्त्रिक मुलुक हो, नगरपालिका हो, नगरवासीले कुरा राख्न पाउँछ। सबै बाहिर जानुहोस्, बाहिर जानुहोस्, म आफै निस्किन्छु। किन त बाहिर जानु न, किन तपाईँले निस्किनु भन्ने निस्किनु?
तपाईँहरू पहिला बाहिर जानुहोस्।
आफै जान्छु, म आफै जान्छु, म आफै। पुलिसले पक्रेर लग्नुपर्छ भन्ने छैन, म आफै जान्छु, म आफै जान्छु। मलाई किन तानेर लग्नुपर्छ भन्ने छैन, म आफै जान्छु, म आफै जान्छु। किन जानु पर्यो मलाई?
किन
मेरो बिहे त भएको छैन।
मात्र हो यो?
जे पाइ त्यही लेख्नेहरूलाई
निकाल्नु के अरे यो निकालेर लानु त बाहिर।
म आफै निस्किन्छु कि सबै म आफै निस्किन्छु, जानु मलाई जानु, बाहिर जानु, पहिले म आफै निस्किन्छु।
आफै निस्किन्छ। तपाईँहरू जानुहोस्, जानुहोस् भन्नु।
पत्रकार हो, मेरो कुरा गर्ने म निस्किन्छु, बाहिर जानु, म निस्किन्छु, निस्किन्छु, जानु ल बाहिर।
तिमीहरूको घर होइन
मैले के गरेर पुलिसहरूले के गरेको छु? झुटो सिके केही भयो भने क्षतिपूर्ति नेपाल पुलिसले तिर्नुपर्छ। कुरा यति हो।
लाग्दैन पुलिसलाई काम, लैजाऊ दङ्गा फसाद गर्छ जहिले आएर।
म निस्किन्छु आफै छु, म आफै निस्किन्छु। यही भिडियोमा दिएको होइन, तपाईँलाई प्रुफ सहित मेयर साहब यो होटलमा यस्तो भन्दैछ पीडित भनेर भिडियो ल्याएर यहीँ देखाएको होइन, बिर्सिनुहुन्छ, यहीँ देखाएको होइन, यहीँ बसेर
यौन धन्दाको कुरा कहाँ कहाँ तपाईँले सुन्नु, तपाईँले मलाई त्यो भिडियो सिडियो देखाएको भन्ने तपाईँको भिडियो मैले हेरेको छैन होइन।
जेस तपाईँलाई मैले मेयर साहब यस्तो आयो ड्रग्स खाएर यसो यसो गर्छ भनेर तपाईँलाई किन?
तपाईँको भिडियो कसैको मोबाइल मैले हेर्ने गरेको छैन। तपाईँले जे पाए त्यही बोल्नु भएको छ होइन, जे पाए त्यही बोल्नु भएको छ जनप्रतिनिधिलाई होइन।
नो, के चिज, कुन चिज पाइदिएँ, कुन चिज चाहिँ पाइदिएँ भन्नु त? त्यही त, कुन चिज चाहिँ पाइदिएँ,
यहाँ एकछिन आउनु त तपाईँ
कुन विषयमा चाहिँ पाइदिएँ त्यो चाहिँ भनिदिनु।
ल है। तपाईँले जनप्रतिनिधिलाई सबैभन्दा पहिला राम्रोसँग बोल्नुहोस्, तपाईँ बुझ्नुभयो नि।
तपाईँले नागरिकलाई राम्रोसँग बोल्नुहोस्, अर्कालाई औँला देखाउँदा आफूलाई पनि देखिन्छ।
मैले सोधेको प्रश्नको उत्तर दिनु है तपाईँले, अरू धेरै कुरा नगर्नु।
मैले दिएँ त उत्तर, मैले प्रमाण छ भनेकै छुइनँ।
अब तपाईँले प्रमाण छ अहिले पनि भन्नुभएको छ नागरिकताको लागि होइन पैसा लिएको जनप्रतिनिधिहरूले।
हिजोको भिडियोमा प्रमाण छु भनेको छुइनँ। पहिले तपाईँ माफी माग्नुहोस्, मेरो बारेमा चरित्र हत्या किन गर्नुभयो? मैले प्रमाण छ अस्तिको भिडियोमा भनेको थिइनँ।
तपाईँलाई माफी त म एकछिन मागिहाल्छु नि, एकछिन पर्खनु न, एकछिन पर्खनु न, तपाईँलाई एकछिन पर्खनु, तपाईँलाई माफी त म मागिहाल्छु, माफी मागिहाल्छु म तपाईँसँग माफी त म एकछिन कुरा गरिहाल्छु नि होइन।
मैले तपाईँलाई हिजोको भिडियोमा चरित्र हत्या छ भनेर भनेको छुइनँ। मैले गुनासो आएको छ सच्चिनु होला, बेलैमा सच्चिनु भनेको छु। ठिकै छ, नो प्रब्लम, म बस्छु यहीँ।
कसले माफी माग्नु पर्दछ त्यो त थाहा हुन्छ होइन।
ओके ओके, लेटर प्याड युज गर्नुहोस्, चरित्र हत्या पेजमा गर्ने काम नगर्नुहोस्।
जथाभावी बोलेको छ, जे पाए त्यही गरेको छ होइन।
प्रुफ छ मसँग, I have a proof, I have a many proof, proof छ मसँग, तर तपाईँलाई दिनु जेसुकै होस्, I have a proof.
I have a many proof हुँदैन होइन है, I have a many proof हुँदैन, मिलेन, इङ्ग्लिस मिलेन, नहुने कुरा छ भने ल्याउ न त ल।
के छ तपाईँलाई दिनुपर्ने के कारण छ? नो होस् न, मिले नमिले ल मसँग प्रुफ छ। के गर्नु नहुने? किन तपाईँलाई दिनुपर्ने? तपाईँको तपाईँले चरित्र हत्या गर्ने मेरो नागरिकलाई त्यसरी बोलाउने हो?
अब चरित्र हत्या अब कसको भएको छ अब थाहा हुन्छ तिमीलाई, अब थाहा हुन्छ ल, अब थाहा हुन्छ, अब थाहा हुन्छ, अब थाहा हुन्छ, अब थाहा हुन्छ।
पटक पटक नागरिकलाई त्यसरी बोलाउने, मान्छेलाई नभएको कुरा सन्जिताले बोल्छ भनेर बनाइदिने।
मैले तपाईँलाई हिजो बोलाएको थिएँ, आउनु भएन होइन।
तपाईँले बोलाउने बित्तिकै आउनुपर्ने मेरो पनि त काम हुन्छ, मेरो ड्युटी हुन्छ।
आउनुपर्छ, आउनुपर्छ। तपाईँले कारमा उनीहरू चाहिँ प्रमाण हो, प्रमाण हो।
तपाईँले पृष्ठ भन्ने। र अर्को कुरा म तपाईँलाई प्रुफ दिन आएको होइन है, मेरो चरित्र हत्या भएर म स्पष्टीकरण माग्न आएको। नगर प्रमुखद्वारा मेरो चरित्र हत्या किन गरियो?
कसलाई
मैले हो तपाईँले सुन्नु तिनचोटि म भन्छु, एक्सप्लेन गर्न दिनु न त, म व्याख्या गर्छु, व्याख्या गर्छु।
कसरी चरित्र हत्या भयो, कसरी चरित्र हत्या भयो, चरित्र कसरी चरित्र हत्या भयो? कार्यपालिकाको सदस्यलाई, जनप्रतिनिधिलाई, तपाईँले भन्नु खोजेको वडा अध्यक्षलाई होइन, कुनै वडा अध्यक्ष होला नगरमा तपाईँले चाहिँ भन्न खोजेको इङ्गित गरेको, त्यो वडा अध्यक्षले तपाईँलाई पैसा माग्यो भन्ने तपाईँले चाहिँ सार्वजनिक सुनवाईमा भन्नु मिल्छ?
साहब तपाईँलाई मैले प्रमाण छ भने चाहिँ मैले त्यतिखेर त्यहाँ प्रमाण छ भने किन गुनासो आएको छ भनेको छु, गुनासो आएको
प्रमाण के छ? प्रमाण छ भन्नु भएन?
प्रमाण छ भनेको छैन, प्रमाण छ भनेको छैन, गुनासो आएको छ मात्र भनेछ।
छ भनेको छु। भिडियो हेर्नुहोस् न पहिले राम्ररी,
अब त्यो गुनासो आयो, अब त्यो सबै कुरा तपाईँले पत्ता लगाउनुहुन्छ, अब सबै कुरा पत्ता लगाउनुहुन्छ।
भिडियो त हेर्नु राम्ररी। हो, गुनासो आएको त मैले लिएर आएको छु त। हो, लाउनु छ।
प्रमाण छ भनेर तपाईँ कराउनु भयो होइन।
मलाई किन त्यस्तो गर्नुभयो त तपाईँले पटक पटक?
अब कहाँनिर यौन धन्दा कसले के गरेको छ त्यो पनि पत्ता लगाउनु, दुईटा कुरा पत्ता लगाएर मलाई दिनु है।
तपाईँको लाउँछु, तर तपाईँलाई दिनुपर्छ भन्ने चाहिँ के त?
यहाँ तुरन्त आउनु त तपाईँ।
तपाईँलाई दिनुपर्ने भन्ने चाहिँ के त? मलाई थर्काएर धम्काएर बेइज्जती गरेर तपाईँलाई दिनुपर्ने त्यो हो तरिका नागरिकसँग सूचना माग्ने? मैले जब प्रमाण छ भनेको भिडियो हेर्नु न सर पहिले।
तपाईँले हाम्रो नगरपालिकाले जे पाए त्यही आक्षेप लाउँदै आउनु भएको छ होइन।
कस्तो चाहिँ पाइने? मैले गुनासो आयो भन्न नपाउने?
त्यो दुईटा त त्यही छ, दुईटा त त्यही छ होइन।
मलाई गुनासो आउँदैन होला, गुनासो आउँदैन
भ्रष्टाचार गर्यो, यो त्यो गर्यो भनेर तपाईँले लेखिराख्नु भएको छ होइन?
तपाईँलाई मैले लेखेको दिएको छु त, खोइ त तपाईँको कर्मचारीले कामै गर्दैन, दिएको छु त।
कहाँ दिनुभयो, कहाँ दिनुभयो, कहाँ दिनुभयो?
बेनामी उजुरी खोइ त हरायो त, यहाँ यहीँ दिएको त, सुदर्शन दाइलाई दिएको, बोलाउनु त, बोलाउनु त।
बेनामी उजुरी चाहिँ किन दिएको? त्यति नाथे तपाईँले चाहिँ गर्न सक्नुहुन्न,
मैले दिएको होइन, नगरवासीले दिएको।
त्यति गर्न सक्नुहुन्न।
के मैले खोइ बोलाउनु सुदर्शन दाइलाई, प्रशासनलाई बोलाउनु, मैले दिएको छु, भ्रष्टाचारको प्रुफसहित दिएको छु, बोलाउनु सुदर्शन दाइलाई, बोलाउनुहोस् प्रशासनकोलाई बोलाउनुहोस्।
एउटा उजुरी लाउने मान्छेले आफ्नो नाम दिन सक्नुहुन्न, त्यति हिम्मत छैन।
खोइ कहाँ भयो कारवाही? तपाईँ कर्मचारीले तपाईँलाई तिर्दैन।
तपाईँले सुन्नु न, तपाईँले जे पाए भन्ने अनुमति छैन तपाईँसँग, बुझ्नुभयो?
तपाईँलाई मैले योभन्दा अगाडि स्वास्थ्य महाशाखाकोले दुईजनाले मेडिकल खोलेर बसेका छन् जुन इलिगल हो, खोइ कारवाही गर्नुभयो? त्यो पनि दिएकै हो।
के थो
स्वास्थ्य महाशाखाको दुईजनाले मेडिकल खोलेर बसेका छन्, स्वास्थ्य महाशाखाको विपरीत हो, खोइ त कारवाही कहिले?
छानबाई के अरे छानबिन हुन्छ? खोइ त तपाईँले निवेदन दिनुभयो, निवेदन दिनुभयो, निवेदन दिनुभयो, निवेदन दिनुभयो, तपाईँले निवेदन दिनुभयो, निवेदन दिनुभयो।
तपाईँले योभन्दा पहिले नै भनेको, तपाईँलाई चाहिँ निवेदन चाहिने, तपाईँले चाहिँ स्ट्याटसबाट लेखेर हामीलाई बोलाउने? तपाईँलाई चाहिँ निवेदनै चाहिने, मलाई निवेदन लेखेर बोलाउनु भयो, मलाई निवेदन लेखेर बोलाउनु भयो होइन, मलाई निवेदन लेखेर बोलाउनु भयो, तपाईँलाई मात्र रुल्स लागु हुन्छ?
जे पाए त्यही नबोल है बहिनी, जे पाए त्यही नबोल, जे पाए त्यही नबोल, जे पाए त्यही नबोल है, जे पाए त्यही नबोल, जे पायो त्यही नबोल, जे पायो त्यही नबोल, जे भन्दैछ अब त्यसको प्रमाण ल्याउँछौ तिमीले होइन?
टु मच भयो क्या? नो, जे छ त्यही बोलेको छु। तपाईँले चाहिँ स्ट्याटसबाट बोलाउने, तपाईँलाई चाहिँ निवेदन दिनुपर्ने?
तिमीले अब जे पायो त्यही जे पायो त्यही भन्दैछौ नि होइन?
मसँग छ, मसँग प्रुफ छ, प्रुफ छ, प्रुफ छ मसँग।
हुँदैन, अब हुँदैन, अब यो हुँदैन, अब एकदमै धेरै छाडा भयो कि हुँदैन, अब हुँदैन।
म मेरो प्रमाणको दिन आएको होइन, मेरो चरित्र त्यहाँबाट स्पष्टीकरण माग्न आएको। योभन्दा अगाडि तपाईँलाई कसले भन्यो सन्जिता प्रेस संयोजक हुँ भनेर कसले भन्यो?
चरित्र हत्या
त्यो प्रमाण ल्याउनुहोस्, यहाँ मसँग छ।
के हो के रे?
सञ्जिता मेयरको प्रेस संयोजक हो।
योभन्दा अगाडि सन्जिता धमला मेयरको प्रेस संयोजक भन्दै हिँड्यो भनेर लेख्नु भएको छ, मेरो चरित्र हत्या बोलाउनुहोस्, त्यो को हो?
तपाईँ आफैले मागेको मलाई, तपाईँ आफैले मागेको हो क्या?
जसले कसलाई भन्दै हिँडेँ, कसलाई भने? म पढेको मान्छे हो, पत्रकारिता पढेको मान्छे, सबै कुरा खोल्नुपर्ने हो मैले यहाँ।
तपाईँ आफैले मलाई नै भनेको नि, मलाई भनेको तिमीले मलाई के अरे प्रेस संयोजक बनाउनु भनेर भने होइन,
मैले कसलाई भने तपाईँको पदको दुरुपयोग गर्दै हिँडेँ?
मलाई भने हो, मलाई नै भने हो भन्छु संसार होइन?
कसलाई भने त मैले हुँ भन्दै हिँड्नु अरे, तपाईँले के लेख्छ? हुँ भन्दै हिँड्नु। म पत्रकारिता पढेको, मैले जागिर अवसर खोज्न पाउँदिनँ नगरपालिकामा?
ठिक छ, मलाई नै भने हो नि त, भने हो नि त होइन?
अनि कसलाई भन्दै हिँडेँ? भन्दै हिँड्नु भनेर किन लेखेको?
भने हो कि होइन त?
भन्दै हिँड्नु भनेपछि तपाईँको पदको दुरुपयोग गर्ने सन्जिता चाहिँ ठगी रहेछ।
ल ल, अब नबोल्नु ल, अब नबोल्नु, अब नबोल्नु, अब नबोल्नु, अब नबोल्नु ल, अब नबोल्नु।
तपाईँले योभन्दा अगाडि रमेश राईको मुद्दा यहाँ ल्याएर मिलाएको होइन? जातिगत गर्नुहुन्छ?
तिमीले त्यो जे दिनुपर्ने प्रमाण देऊ जाऊ है, जे दिनुपर्ने के अरे दिने प्रमाण देऊ जाऊ।
बाहुन छेत्रीलाई मात्र तलाउन खोजेको? तपाईँले माग्ने तरिका चिठी लेखेर माग्नुहोस् मलाई, चिठी लेखेर। नगरवासी हो, स्ट्याटसको भरमा हुँदैन। मैले पनि भ्रष्टाचार भयो भने लिखित दिएको छु, माग्नुहोस्।
प्रमाण के अरे तिम्रो प्रमाण के छ त्यो प्रमाण लिएर आऊ, प्रमाण लिएर आऊ, प्रमाण लिएर आऊ।
तपाईँले के गर्नुहुन्छ? ल म प्रमाण दिएँ भने तपाईँले के गर्नुहुन्छ? एन्सर सुनौँ, सुनौँ, एन्सर सुनौँ न, के गर्नुहुन्छ मैले प्रमाण दिएँ भने?
कारवाही गर्छु, कारवाही गर्छु, कारवाही गर्छु।
तपाईँ न्यायाधीश हो, न्यायाधीश हो कि सिडिओ?
स्थानीय सरकार प्रमुख हो, स्थानीय सरकार प्रमुख हो, स्थानीय सरकार प्रमुख है, स्थानीय सरकार प्रमुख हो।
सिडिओले अनि हो गर्न मिल्छ? के गर्नुहुन्छ? हो भन्नुहोस् ल, तपाईँलाई कति थाहा रहेछ भन्नुहोस्, के के हुन्छ, के गर्नुहुन्छ तपाईँले?
कारवाही हुन्छ, नियम अनुसारको कारवाही हुन्छ, नियम अनुसारको कारवाही हुन्छ, नियम अनुसारको कारवाही हुन्छ।
मैले के के चाहिँ गर्नुहुन्छ? दुई तिनचोटि दिएँ त खोइ भएन त। मैले तपाईँलाई चुरोट बेचेको दिएको थिएँ, खोइ त नो बढ्ता।
बढ्ता कुरा नगर, बढ्ता कुरा नगर, बढ्ता कुरा नगर है, बढ्ता कुरा नगर, बढ्ता कुरा नगर, बढ्ता कुरा नगर।
तपाईँले यसलाई फोकस गर्नुको कारण के हो? मैले भन्नु त धेरै कुरा भनेको थिएँ, म मिडियामा भन्दैछु, मैले धेरै कुरा भनेको थिएँ।
तिमीले जे पाए त्यही होइन, एउटा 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 नगर, नगर बहिनी, ज्यादा नगर।
महेन्द्र क्याम्पसमा चुरोट बेचेको भनेको थिएँ, मैले भनेको सबै भिडियो म भन्छु। चुरोट बेचेको प्रमाणसहित भनेको थिएँ, जेन्डाई बेचेको हिमगङ्गाले प्रमाणसहित भनेको थिएँ, र मैले यो भनेको चाहिँ गुनासो आएको छ भनेको थिएँ है। तर उहाँले यो कुरामा मात्र फोकस गर्नुको कारण के?
चुरोट बेचेको थियो कुन चाहिँ?
मैले तपाईँलाई त्यहाँ मैले सार्वजनिक
चुरोटको गुनासो मात्र आएको छ भनेको छ त भिडियो राम्रोसँग अध्ययन
तपाईँले नि, तपाईँले सुन्नु, अब राम्रो बोल्नु ल, अब राम्रो बोल्नु, धेरै नबोल्नु, धेरै नबोल्नु।
सुनवाईमा चारवटा प्रमाणसहित भनेको थिएँ। नो, मेरो चित्त दुखेको छ, चरित्र हत्या भएको छ, बोल्छु। नगर प्रमुखसँग बोल्न नपाइने भन्ने हुँदैन, हाम्रै करबाट चलेको सरकार हो, मजाले बोल्छु।
कति तिर्यो कर?
कति तिरेको? टन्नै तिरेको छु, व्यवसायबाट करोडौँ तिरेको छु।
कति तिर्यो? हेरौँ, रेकर्ड हेरौँ त कति तिर्यो?
तपाईँले देखाउनुपर्छ भन्ने के छ?
साह्रै तिर्यो?
तिरेको छु त, मेरो व्यापार छ, व्यवसाय छ, हो त।
नहुने कुरा। नागरिकले तिर्नुपर्छ त अनि होइन?
अनि नागरिकसँग बोल्ने यो तरिका, नागरिकसँग बोल्ने तरिका यो हो?
राज्यमा बसेपछि नागरिकले तिर्नु पर्दैन?
सार्वजनिक रूपमा बेइज्जती गर्ने, तिन तिनचोटि स्ट्याटस लेख्ने, भिडियो राम्ररी सुन्नु न।
नागरिकले बोल्ने तरिका त्यो हो?
मैले गुनासो आयो भनेको छु, प्रमाण छ भनेर लेखो, त्यसो पिट्न मिल्छ?
नागरिकले बोल्ने तरिका त्यो हो? नागरिकले बोल्ने तरिका त्यो हो?
तपाईँकै छोरीको विषयमा नागरिकताको धेरै कुरा आएको, मैले प्रमाण भएको लेखिहाल्थेँ नि।
नागरिकता सुन, नागरिकताको कुरा जुन के अरे पैसा खायो भनेर गरिएको छ नि, यो एकदम सङ्गीन अपराध, के अरे तपाईँको चाहिँ अपराधको कुरा हो, सङ्गीन अपराधको कुरा हो होइन?
हो हो, सङ्गीन होइन, मैले गुनासो आएको छु भनेको छु, तपाईँलाई किन दिनु? दिनुपर्ने ठाउँमा दिन्छु, सिडिओलाई दिन्छु, सिडिओसँग कुरा भएको छ, तपाईँ पो उठेर हिँडिहाल्नुहुन्छ, सुन्ने फुर्सद छैन,
सङ्गीन अपराधको कुरा हो, सङ्गीन अपराधको कुरा हो, सङ्गीन अपराध, गम्भीर अपराधको कुरा हो, त्यसको प्रमाण लिएर आउने हो।
सुन्ने फुर्सद छैन।
किन भन्दाखेरि हाम्रो कार्यपालिकाले तपाईँले चाहिँ उछाल्नु भएको हो नि त।
कतिपल्ट सुन्नुभयो त्यहाँ? सिडिओ साहबले के भन्नुभयो? सिडिओ साहबले तपाईँलाई के भन्नुभयो?
मैले तपाईँलाई बोलाउनु कारण के हो भन्दाखेरि,
यसरी बोलाउँछन् तपाईँ नभए के सार्वजनिक रूपमा मेयरले नागरिकता बनाइदिएन अरे, छोरीलाई डिप्रेसन भयो अरे, बजारको हल्ला लेखिदिनु, लेखिदिनु, यस्तो बिहा गर अरे, फलाना गर अरे, कारवाही गरेन भनेर लेखिदिनु, जे पनि लेख्न मिल्छ?
यता सुन्नु न, यता सुन्नु, यता सुन्नु,
महिला भयो भने हेप्ने हेप्ने।
तिमीले मलाई नसिकाऊ होइन? तिमीले मलाई नसिकाऊ, तिमीले मलाई नसिकाऊ, तिमीले मलाई नसिकाऊ, तिमीले मलाई नसिकाऊ।
तपाईँ पनि मलाई नसिकाउनु, म पढे लेखेको बुझेको मान्छे हो, प्रमाण भएको आधारमा म सिडिओलाई गएर दिन्छु, सिडिओलाई गएर दिन्छु।
तर कार्यपालिकाको के अरे मान्छेले तिमीले आरोप लाउन पाउँछ भाइ बहिनी?
किन मैले प्रमाण छ भने गुनासो छ भने कहाँ थियो तपाईँको ध्यान?
प्रमाण छ भन्यो, प्रमाण छ भन्यो,
राम्ररी सुन्नु न, हतार नगर्नु।
भिडियो हेर्नु न पहिला, भिडियो पहिला
प्रमाण छ भनियो, प्रमाण छ,
सन्जिता धमलाको चाहिँ म विरोध
अध्ययन गर्नु, अध्ययन
त्यो त छ, भिडियोमा छ, भिडियोमा छ, भिडियोमा छ, भिडियोमा छ, भिडियोमा छ, भिडियोमा छ,
गर्छु भनेर नहेर्नु क्या, यसको म पछि लाग्छु, यसलाई तल लाउँछु भनेर नहेर्नु, नसोच्नु। देखाउनु त, हेरौँ त ल, देखाउनु त ल, म देखाउनु,
भिडियो हेरौँ न त।
भिडियोमा छ भिडियोमा, त्यो त के अरे आफैले खिचेको भिडियो होला नि, होइन?
देखाउनु। मैले गुनासो छ भनेको छु, मसँग छ, आएको छैन।
छ्यापछ्याप्ती आइराखेको छ, छ्यापछ्याप्ती आइराखेको छ। अब त्यो कुरा सबै प्रमाण गरेर ल्याउनु, प्रमाणित गरेर ल्याउनु, प्रमाणित गरेर ल्याउनु।
हो होइन, तपाईँ पहिले प्रमाण पुऱ्याउनु न। सन्जिता धमलाले प्रेस संयोजक कसलाई भन्नु, प्रमाण ल्याउनुहोस्, ल्याउनुहोस् भन्दै हिँड्नु भने किन लेखेको?
त्यो त मलाई नै भने हो, मलाई नै भने हो, भन्दै मलाई नै भने हो त्यो कुरा, मलाई नै भने हो, मलाई नै भने हो त्यो कुरा।
किन मैले जागिर खोज्न पाउँदिनँ? म पढे लेखेको मान्छे हो, मैले नगरपालिका पत्रकारिता पढेको छु, मलाई नगरपालिका खोज्छु।
ल बहिनी, अब चुप लाग, अब चुप लागेर बस, अब चुप लागेर बस, अब चुप लागेर बस है, अब चुप लागेर बस, अब चुप लागेर बस, अब चुप लागेर बस, त्यहाँ चुप लागेर बस।
नो भन्नुहोस्, किन चरित्र हत्या गर्नुभयो मेरो? र तपाईँलाई म प्रमाण दिन आएको होइन, मेरो स्पष्टीकरण माग्न आएको म। बेइज्जती गर्ने अहिलेसम्म के कारवाही गर्नुभयो देखाउनु त?
अब तिम्रो
कति सूचना दिएँ मैले, के कारवाही गर्नुभयो देखाउनु त?
के के थोक कारवाही, के के थोक सूचना दियो तिमीले?
खोइ मैले चुरोट त्यहाँ बेच्दैछ भनेर दिएको, खोइ महेन्द्र कलेजको सटरमा बेच्दैछ चुरोट भनेर दिएको थिइनँ मैले, सार्वजनिक सुनवाईमै दिएको थिएँ, ड्रेन ड्राइभको दिएको थिएँ।
चुरोट कहाँ? अब त्यस्तो त्यो के अरे त्यो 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 तरिका, त्यो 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 एक दुईवटा के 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 यो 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 भनेर नगर्नु।
यही विषयमा फोकस गर्नुको कारण के हो? तपाईँ नि मेरो पछाडि नलाग्नुहोस्, यसलाई म यस्तो च्याप्छु भनेर नलाग्नुहोस् क्या। प्रुफ नभई बोल्ने मान्छे म होइन।
तर दुईटा यो कुरा जुन छ नि, यौन धन्दाको कुरा र यो उसको कुरा चाहिँ तिमीले अब पार लाउँछौ, पार लाउँछौ, पार लाउँछौ होइन, त्यो पार लाउँछौ।
छ त यौन धन्दा, यौन धन्दा छ त, मजाले छ, मजाले छ। पार लाएर डिएसपीले सहीले सम्झाएको छ।
अनावश्यक नगरपालिकालाई जे पाए आरोप लगाएर जुन हिँड्नु भएको छ होइन, होइन,
के तपाईँले बचाउ गर्न खोज्नु भएको कि के हो यो त? बचाउ गर्न खोजे जस्तै लाग्यो मलाई त।
नगरपालिकालाई तिमीले जे पाए त्यो आरोप जुन लगाएर हिँडेको छौ नि नानी है, अब यसको जवाब दिन्छौ तिमीले, त्यतिकै हुँदैन।
नो नो नो, तपाईँले मलाई बयान माग्ने स्ट्याटस लेखेर, मेयरले बयान माग्ने हो स्ट्याटस लेखेर?
यहाँनिर भन्नु पर्यो नि त, सार्वजनिक सुनवाईमा भनेको कुरालाई प्रमाण दिनु परेन?
मलाई तपाईँसँग नम्बर थिएन, लेटर प्याड थिएन, चरित्र हत्या गर्ने सार्वजनिक रूपमा?
प्रमाण दिनु पर्यो। लेटर ह्याटमा किन लाउनु मैले?
किन तपाईँले स्ट्याटस बोलाउँदै आउनुपर्ने कारण के?
लेटर ह्याट लगाइराख्नु पर्दैन, लेटर ह्याट लगाइराख्नु पर्दैन, मैले लेटर ह्याट लाउनु पर्दैन, लेटर ह्याटमा लाउनु पर्दैन, बुझ्यो?
के किन लेटर प्याडमा लेख्नु पर्छ? पर्छ पर्छ। ल चरित्र हत्या किन गर्नु अरूको?
अब प्रमाण लिएर आउनु, प्रमाण लिएर।
चरित्र तपाईँलाई किन दिनु प्रमाण? सिडिओलाई दिन्छु, न्यायाधीशलाई दिन्छु, अख्तियारमा लगेर दिन्छु। म पढे लेखेको मान्छे हो, प्रुफको आधारमा दिन्छु।
त्यहाँ त दिने हो कि, त्यहाँ त दिने हो, तर हाम्रो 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 नगर के प्रमाण दियो तिमीले?
तपाईँलाई दिने एउटा पनि काम गर्नु न तपाईँले। योभन्दा अगाडि 4-5वटा प्रमाण दिएको, एउटै काम गर्नु न। मैले बोलाउनु, सुदर्शन दाईलाई बोलाउनु, प्रशासनलाई बोलाउनु, कुन दिएको छु म बोलाउनु त?
के दियो तिमीले प्रमाण? के दियो, के दियो, के दियो तिमीले?
मैले दिएको छु, बोलाउनु, बोलाउनु न, बोलाउनु न, दिएको छु।
ए त्यो उसलाई प्रशासनलाई बोलाऊ, प्रशासनलाई बोलाऊ।
ल शाखालाई पनि बोलाउनु, बकाइदा मेडिकल बोलाउनु।
यहाँ त्यो के अरे यहाँ आउनु।
नगरपालिका राम्रो बनाउन मेरो सधैँ उत्तरदायित्व रहन्छ, सूचना दिन्छु, वफादारीपूर्ण काम गर्छु, तर चरित्र हत्या स्ट्याटसबाट म सहन्न।
अब
बोलाउनु, मजाले सूचना नदिने मान्छे होइन म, आउँदै आइहाल्थेँ नि बोलाउँदा।
सूचना दिनु राम्रो कुरा हो, सूचना दिनुभयो।
घर झगडा बाहिर देखेर नहसाउनुहोस्, स्टन्टबाजी नगर्नुहोस्, मिडियाबाजी नगर्नुहोस्।
अब प्रमाण कसले
तपाईँले अरू त कसले र कसले लेखेको छ र मेरो यस्तो? कति पछि लाग्नु भएको हौ बोल्न त, अरू कुरा नि बोल्दै थिएँ त।
बर्खा के के बोलेको थियौ तिमीले?
गरेर ल भोलिसम्म गरेर देखाउनु ल।
के के बोलेको थियौ बहिनी?
चुरोट बेचेको मैले खुल्याम भनिदिएको छु, ड्रेन बेचेको खुल्याम भनिदिएको छु, त्यो गरेर देखाउनु।
चुरोट बेचेको, ड्रेनराइट बेचेको,
स्थानीय सरकारको क्षेत्र अधिकार त्यो हो, त्यो भोलिसम्म गरेर देखाउनु। त्यसपछि के गर्नुपर्छ म गर्नुला। म पढे लेखेको मान्छे हो, प्रमाण कहाँ दिनुपर्छ मलाई मजाले थाहा छ।
त्यो सबै कुरा हुन्छ। पहिला चाहिँ त्यो प्रमाण लिएर दिन्छौ, पहिला प्रमाण लिएर दिन्छौ, कसले चुरोट बेच्यो, कसले खैनी बेच्यो भन्ने कुरा ठुलो कुरो होइन।
सुरुमा तपाईँ प्रमाण दिनु न, मेयर संयोजक भन्दै कसलाई भन्दै हिँडे? तपाईँको बारेमा जे पाइ त्यही लेखिदिनु म।
कसले प्रमाण बेच्यो, कसले चाहिँ नै होइन, कसले चाहिँ नै के अरे खैनी बेच्यो, कहिले चुरोट बेच्यो भन्ने ठुलो कुरो होइन।
बेचेको छ,
तर
ठुलो कुरा हो, किन होइन? स्कुलमा चुरोट बेच्नु ठुलो कुरा होइन?
नागरिकता बेचेको कुरा जुन उठायो नि बहिनीले, त्यो सङ्गीन कुरा छ, त्यसको प्रमाण लिएर आउनु है, त्यसको प्रमाण लिएर आउनु, त्यसको प्रमाण लिएर आउनु।
तपाईँको शैली गलत भयो नि त। प्रमाणसहित बोल्यो बहिनीले, यहाँ आउनु, दुनियाँको अगाडि माफी माग्नु, के बोलेको, के बोलेको?
शैली यस्तै हो, शैली यस्तै हो, शैली यस्तै हो। तिमीले माफी माग्छौ माग्दैनौ, अब हेर्छु म, होइन, अब हेर्छु म, अब हेर्छु म, अब हेर्छु म, अब हेर्छु म, अब हेर्छु।
तपाईँले चाहिँ माग्नुहुन्छ कि हुन्न? म हेर्छु। मेरो चरित्र हत्या गरेको छ, मेयर कति समझदार हुँदो रहेछ। ती तीनचोटि चार चारचोटि योभन्दा अगाडि पनि पत्रकार भन्ने बहिनीले कसले राम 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 राई लिम्बूको चाहिँ ल्याएर कोठामै मुद्दा मिलाउने, रमेश राईको मिलाएको होइन?
के रे
मैले त भान्चोकमा चुरोट खाँदैछ कर्मचारी भनेर नि दिएको सूचना।
चुरोट कसले खायो? भानुचोकमा चुरोट खान के रे कर्मचारीले खायो? निकै ठुलो अपराध गरेछ होइन, ठुलो अपराध गरेछ त।
ठुलो गर्छु।
भानुचोकमा रेस्टुरेन्टमा चुरोट खाएछ, राम्रो अपराध गरेछ, ठुलो अपराध गरेछ त। के रे ए के रे के लेखेर दिएको थियो रे बहिनीले अस्ति?
सुदर्शन दाईलाई बोलाउनु, सुदर्शन दाईलाई दिएको मैले प्रशासनमा लग्छु भनेर यतिका महिनासम्म इन्फर्मेसन पनि दिएको छैन। पटक पटक सोधेँ कुन दर्ता भयो कि भएन, सूचना दिँदा नगर्ने, स्ट्याटस मात्र लेख्ने
के थोको दियो, के थोको दियो, के थोको दियो? मलाई भन्नुपर्छ नि त, किन सुदर्शनलाई दिइराख्नु?
भनेको थिएँ त तपाईँलाई मैले। तपाईँ फोन उठाउने बानी छ, मेसेज हेर्ने बानी छ,
मलाई भन्नुपर्छ। सुदर्शनलाई म्यासेज किन हेर्नु? तिम्रो जस्तो के अरे तिमी जस्तो मान्छेको म्यासेज
अनि फोन उठाउने बानी छ। म पनि स्ट्याटसमै लेखिदिएको थिएँ त, मैले छोडिदिएको छु है भनेर। आफै मात्र राम्रो गर्नु चाहिँ भएन क्या।
जे पाए त्यो मेसेज हेरिँदैन, जे पाए त्यो मेसेज हेरिँदैन बहिनी। तिमीले अब प्रमाण देऊ होइन,
हो, जे पाइ त्यही तपाईँको स्ट्याटस पनि हेरिँदैन, आइँदैन। म प्रमाण दिनँ तपाईँलाई आएकै होइन, तपाईँको क्षेत्राधिकार पर्दै पर्दैन।
प्रमाण।
सिडिओलाई दिन्छु, अख्तियारलाई दिन्छु, न्यायाधीशलाई दिन्छु, तपाईँको क्षेत्राधिकार पर्दैन।
तर हाम्रो कार्यपालिकाको मान्छेलाई तिमीले जेसुकै दोष पाउँदैनौ बहिनी।
कसो जे पाए त्यही दोष न। तपाईँ आफै बेरुजुको कुर्सीमा बसिरहनु भएको छ, यत्रो बेरुजु गरेर
बढ्ता कुरा नगर, बढ्ता कुरा नगर।
किन नगर्नु? बेरुजु खोइ, बेरुजु किन आयो देखाउनु।
बेरुजु त रुजु गर्छ।
तपाईँले एडिबीको गर्छु भनेर कति बोल्नु भएको थियो, खोइ गरेको?
म आउनु गर्दैछु, गर्दैछु।
बोल्ने मात्र ट्याउ ट्याउ ट्याउ, मान्छेले बुझ्न थालिसक्यो अब।
ए बहिनी, ए बहिनी, जे पाए त्यो नबोल, जे पाए त्यो नबोल, जे पाए।
कस्तो जे पाए थिएँ तपाईँ चाहिँ जे पाए त्यही बोल्दा हुने? चरित्र हत्या किन गरेको मेरो?
जे पाए तिम्रो चरित्र छ?
बोलाउँदा हुँदैन त्यो।
चरित्र हुने मान्छेले यस्तो बोल्छ?
किन तपाईँले त्यस्तो भनेको? बोल्छ ऐया भएपछि आँखा हुन्छ। यसरी बोल्ने हेप्ने?
यस्तो बोल्छ?
मसँग छ प्रमाण, तर तपाईँलाई दिन्न।
के छ प्रमाण? के छ प्रमाण?
छ मसँग।
नहुने कुरा। अब प्रमाण लिएर आउनु, अब प्रमाण लिएर आउनु।
के को न एन्सर दिनुहोस् यहाँ मलाई। किन चरित्र हत्या गरेको? अरूका मुद्दा ल्याएर यहाँ मिलाउने, एउटा चेलीबेटीलाई पटक पटक खेद्ने,
के भनेको थियो?
जे लेख्दै हुनुहुन्छ त्यही भनेको। दुनियाँले मान्छेले के बोले?
होइन, कसलाई?
सन्जिता त हावा बोल्ने रहेछ भन्ने बनाउन खोजेको?
तपाईँ दुनियाँलाई थाहा छ त्यो। अब यो जुन हावा जुन बोल्यो नि, अब यसलाई चाहिँ नि हामी तल लाउँछौँ, यसलाई तल लाउँछौँ क्या।
हेरौँ न, हेरौँ, हेरौँ न, हेरौँ, हेरौँ।
यो जे पाए त्यही बोल्दै बोल्दै गएर अब
सरी, तपाईँको छोरीको विषयमा बोलौँ? हावा त्यो प्रमाण बिना नबोल्ने मान्छे भएर नबोलेको नलेखेको, तपाईँको छोरीको बिहेको बोलौँ?
यहाँसम्म कुरा छ कि यहाँसम्म सुन्नु, यहाँसम्म कुरा, यहाँ सुन्नु न, तपाईँले लास्टमा गएर केसम्म कुरा गर्नुभयो भन्दाखेरि नि, होइन, केसम्म कुरा गर्नुभयो भन्दाखेरि लास्टमा गएर चाहिँ नागरिकता बेचेकोसम्म आरोप लाउनु होइन, नागरिकता बेचेकोसम्म आरोप लाउनु,
मैले म दिन्छु छ त। नागरिकता बेचेको यो धन्दा भएको मैले खुल्याम भनेको सही हिसाबले गएर होटल व्यवसाय सञ्चालिकालाई सम्झाएर छोडिदिएको विषय हो।
नागरिकता बेचेकोसम्म कुरा गर्नु।
रञ्जन कुमार कोइराला मैले प्रमाण भिडियो सहित दिएको, मेरो साहबसँग पनि म आएको थिएँ है।
यसो गरौँ, ल ल,
स्थानीय क्षेत्राधिकारहरूको पहिले कारवाही गरेर देखाउनुहोस्, त्यस पछाडि म त्यो प्रमाण तपाईँलाई चाहिँ दिन्न है, सिडिओ साहबलाई न्यायाधीशलाई दिन्छु, सिडिओलाई दिन्छु, तपाईँलाई दिन्न।
कसलाई कसलाई होइन, तपाईँले ल्याउनुपर्छ।
तपाईँको क्षेत्राधिकार पर्दैन, तपाईँको क्षेत्राधिकार पर्दैन।
त्यसरी चाहिँ हाम्रो तपाईँ
मेयरको क्षेत्राधिकार एकचोटि पढ्नुहोस् ल प्लिज,
मेयरको क्षेत्राधिकार पर्दैन। हाम्रो नगरपालिकाभित्र कसैले चाहिँ नागरिकता बेच्दैछ भने
पढ्नुहोस्। के गर्नु भएको छ अहिलेसम्म? कुन कर्मचारीलाई कारवाही गर्नु भएको छ?
हाम्रो नगरपालिकाभित्र होइन, हाम्रो नगरपालिकाभित्र
ल गरेर देखाउनु, 2 दिनभित्रमा गरेर देखाउनु। मैले देखाएँ 4टा सूचनाको गरेर देखाउनु, भोलि दिन्छु।
कसैले नागरिकता बेच्छ भने त्यसलाई दण्ड के अरे तपाईँको चाहिँ सजाय गर्ने अधिकार हामीसँग हुन्छ।
सुरुमा अरू गरेर देखाउनु न सूचना।
बढ्ता कुरा नगर्नु, धेरै बढ्ता कुरा नगर्नु तपाईँ है, बढ्ता कुरा नगर्नु, बढ्ता कुरा नगर्नु, बढ्ता कुरा गर्दै नगर्नु।
किन पर्छ? यो त कम हो, बोलेकै छुइनँ मैले त। No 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 no.
कुरा बुझ्यो नि?
स्टन्टबाजीबाट फेसबुकबाट बोलाउने
नमस्ते। यो बहिनीले अस्ति होइन सार्वजनिक सुनवाईमा के भन्छ अरे, जे भन्यो नि सुन्यो होला नि है, त्यसको प्रमाण लिएर आइज भनेको छौ। मैले भनेको अनेक परी भनिरहेछ है, अनेक परी भनिरहेछ यो मान्छेले है।
अनेक परी भनेको के हो मेयर साहब? के भने तपाईँलाई नराम्रो शब्द बोले कि मेयर कार्यकक्षमा बोल्नै पाइँदैन?
होइन, तपाईँको एउटा मर्यादा हुन्छ हुँदैन?
बोल्नु पाइँदैन। तपाईँको खोइ मर्यादा, तपाईँको खोइ मर्यादा?
मर्यादा हुन्छ हुँदैन? अहिले के भन्नु है?
नागरिकलाई बयान लिन यसरी बोलाउँछन्? फेसबुकमा 3-3 चोटि लेखेर
कसरी बोलाउने त?
तपाईँ बयान लिने मान्छे हो?
कसरी बोलाउने त?
पुलिसले बोलाएको हो र तपाईँ बयान लिने मान्छे हो?
कसरी बोलाउने त?
बयान लिने मान्छे हो तपाईँ?
तपाईँले भन्ने हो, तपाईँले भन्ने हो, तपाईँले
तपाईँ बयान लिने मान्छे हो? बयान लिने मान्छे हो तपाईँ?
चाहिँ जे आरोप लाउनु भयो नि, अब को हो त, कुन चाहिँ वडा अध्यक्ष हो त तपाईँलाई चाहिँ त्यसरी घुस माग्यो भन्ने?
तपाईँलाई किन भन्नु तपाईँ को हो र यसको सूचना लिने? नागरिकता तपाईँले दिने हो, सिडिओले दिने हो? क्षेत्राधिकार थाहा छैन कि क्या हो?
नागरिकता जसले दिए पनि कुन चाहिँ वडा अध्यक्ष, म यहाँ तपाईँको छैन, म यहाँ छैन, म यहाँ घुसखोरी र भ्रष्टाचारी होइन, घुसखोरी र भ्रष्टाचारी गर्ने मान्छेलाई तलाउन आएको मान्छे म।
नागरिकता सिडिओले दिने हो। तपाईँलाई किन भन्नु त? यो तरिकाले तपाईँलाई भन्छु जस्तो लाग्छ? घोक्रे खाली सबैलाई लाउन खोजेको, दुई चारजना नगर पुलिस उता राख्दैन बोलाउन खोजेको। अहिलेसम्म कसलाई तलाउनु भयो? 4टा सूचना दिएको भोलिसम्म गरेर देखाउनु।
खोइ त कहाँ दिनुभयो त? मलाई यहाँ दिनु भएन होइन, मलाई यहाँ दिनु भएन।
दिएको छु त, गर्नु न। चुरोट बेचेको दिए त, जेन राइफल दिए त, किन दिइनँ?
चुरोट बेचेको निकै ठुलो अपराध रहेछ त
तपाईँको ठुलो अपराध हो स्कुल क्षेत्रमा ड्रग्समा मान्छे लाग्यो भनेर चाहिँ शुक्रबार शुक्रबार कार्यक्रम गर्ने, त्यही चुरोट कलेजकै सटरमा बेचेर भित्र गएर खाएको चाहिँ अपराध होइन?
होइन, निकै ठुलो अपराध रहेछ, ठुलो अपराध रहेछ, ठुलो अपराध रहेछ, निकै ठुलो अपराध रहेछ।
ठुलो अपराध हो। पहिले 4टा गरेर देखाउनु अनि सोचौँला। ब्याचमा पढेको फेरि खेर जान्छ, बेजत हुन्छ। किन आउनु पहिले भन्नु न। म मेयर साहबसँग मेयरले बोलाउनु म कुरा गर्न आएँ। म किन आउनु पहिले भन्नु न त, कारण भन्नु न। म मेयरले बोलाउनु म कुरा गर्न आएँ। किन आउनु? यो नगरपालिका हो, नो हुँदैन।
हामी बोल्नै नहुने हो, हामी नागरिकले बोल्न पाउँदैनौँ।
भयो, बोलिसक्नु भयो त, निस्किनु नि त।
किन बोल्नु त? किन पुलिस ल्याएको यहाँ? हुँदैन।
मेयर साहबसँग त्यसरी ठाडठाडै बाज्नुहुन्छ तपाईँ।
कस्तो टाढो उहाँले त्यसो गर्न पाउँछ?
भयो, निस्किनु।
तपाईँ हाम्रै करबाट चलिरहनु भएको छ, हाम्रै भत्ताबाट चलिरहनु भएको छ।
सबै नेपाल सरकार गर्छ।
हामी नागरिकले बोल्नै
हो, नागरिकले बोल्न नपाउने भन्ने हुँदैन। म अझै कुरा गर्छु, मेरो कुरा सकिएको छैन।
म्याम प्लिज
तपाईँहरू पुलिस आएर मलाई निकाल्ने?
निकाल,
यो नगरपालिका हो, नगर प्रमुखसँग कुरा गर्न पाइँदैन। छोड्नु न मलाई, छोड्नु।
निकाल, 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 बाहिर। यहाँ अरू पनि काम हुन्छ म्याम, अरू पनि काम हुन्छ।
यो किन म नगर किन तपाईँले पुलिसहरू ल्याएर निकाल्नुपर्छ?
तपाईँ राम्रो
म निस्किहाल्छु
मेयरले यसरी
निस्किनु, अरू पनि काम हुन्छ
नि।
पुलिस लगाएर निकाले पत्रकारलाई, यो कहाँको नियम हो?
यहाँ। बहिनी बढी नबोल न,
किन निस्किनु? यहाँ नगर प्रमुखसँग कुरा गर्न आएको, उहाँसँग कुरा गर्दा गर्दा किन?
मेयरको यत्रो
नो हुँदैन।
बाहिर
म आफै निस्किन्छु, म आफै निस्किन्छु, म आफै निस्किन्छु।
जबरजस्ती नगर्नु, जबरजस्ती पत्रकारलाई हात लाउने, पत्रकारलाई हात लाउने,
सबैजना बाहिर जानु, गेट आउट। यो नगर प्रमुखको कार्यकक्ष हो, नगरवासीले कुरा गर्न पाउँछ। म यहीँ बस्छु, अझै कुरा मेरो सकेको छैन। चरित्र हत्या भएको छ मेरो।
निस्किने त हो नि यहाँबाट, को चाहिँ बसिरहन्छ र? निस्किने हो।
पुलिस आएर दादागिरी शैलीमा पक्र्न खोज्ने के छ, के कारणले?
पुलिस बोलाएर के जथाभावी पत्रकारलाई कुटपिट गर्न गरेको हो कि के गर्न खोजेको?
नहुँदैन, मलाई नछुनु है, हुँदैन यो।
मेयरभित्र पसेर अनि बाहिर गरेर अनि यहाँ कुरै नसकिकन
निकाल न, निकाल।
बोल्न पाउँदैन।
मलाई कुरा गर्न बोलाउनु भएको हो।
निकाल न, निकाल।
किन निस्किनु किन तपाईँहरूले
बाहिर बस्नु, बाहिर बस्नु,
कुरै
पुलिसले
यहाँ अरू काम छ।
सकिएको छैन यार, कुरै सकिएको छैन।
दादागिरी शैलीमा
ए बहिनी, निस्क तिमीहरू। सकिसक्यो, निकाल न।
बाहिर निस्किनु?
नागरिकले बोल्न पाउँदैन।
सकिसक्यो।
मलाई नपक्र्नु है, म बोल्न आएको, बोल्न पाउँछ।
बाँचेको हुन्छ नि,
हातपात चाहिँ किन गरेको त? हातपात
राम्रो तरिकाले बोल्ने हो।
किन मेयर साहबले राम्ररी बोल्नु भन्छ?
बाहिर गएर बस्नु, बाहिर गएर बस्नु।
किन बोल्नै नपाउने भन्ने हुन्छ? सबैजना बाहिर जानु। पुलिसको दादागिरीमा म निस्किने होइन।
होइन, निस्किनु, निकाल न है।
गणतान्त्रिक मुलुक हो, नगरपालिका हो, नगरवासीले कुरा राख्न पाउँछ।
निकाल,
सबै बाहिर जानुहोस्, बाहिर जानुहोस्, म आफै निस्किन्छु।
लु निस्किनु।
किन त बाहिर जानु न, किन तपाईँले निस्किनु भन्ने निस्किनुहुन्छ?
आफै निस्किनु, आफै निस्किनु,
तपाईँहरू पहिला बाहिर जानुहोस्, हामी आफै
कसको करले चढेको छ?
आफै निस्किनु, आफै निस्किनु नि त, आफै निस्किनु, निस्किनु।
नगरपालिकामा आएर बोल्न पाउँदैन?
ऊ बाहिर बस्नु, यहाँ हल्ला अरू पनि काम छ यहाँ, अरू
बाहिर जानु सबैजना, म आफै निस्किन्छु। म कुरा गर्छु, मेयर साहबले भन्नु पर्यो। कुरा सक्यो बहिनी जानु भन्नुहुन्छ, म जान्छु।
सेवाग्राही अरू पनि आउनु भएको छ, अरूलाई पनि डिस्टर्ब हुन्छ, काममा डिस्टर्ब गर्नु भएन।
नो, मेयर साहबले भन्नुहुन्छ नि त मलाई जानु बाहिर।
ल ल, बाहिर निस्किनु, बाहिर निस्केर बस्नु, बाहिर बस्नु।
मेयर साहबले भन्नुहुन्छ मलाई बहिनी कुरा सक्यो जाऊ भन्नु भने म गइहाल्छु नि।
एकछिन एकछिन बस्नु, उसले कुरा गर्दै गरोस् न, गर्दै गरोस्, कुरा गर्दै गरोस्।
कुरा गर्न बोलाउनु भएको म जान्छु। हुँदैन
बोल्दा बोल्दा दादागिरी देखाउनु त भएन नि, यही
त्यत्तिकै त गर्न पाउँदैन नि त।
त्यहाँ बसेर गर्दै
हो नैतिकता।
बोल्नै पनि नपाउने पुलिसले चित्त बुझेन।
तरिका हुन्छ, बोल्ने तरिका हुन्छ, के हुन्छ अब यसो के अरे थाहा भइहाल्छ हामीले।
थाहा होस् न, म त किन डराउने भए आउँदै आउँदिनँ, डराउने कुरै छैन यहाँ।
के अरे के हो एउटा यस्तो हुन्छ कि सन्जिता बहिनी, भन्ने तरिका बोल्ने तरिका सबै कुरा हुन्छ।
पदको दुरुपयोग गर्नु त भएन नि। त्यो आफूले आफूलाई क्वेसन गर्नु त एकचोटि कुन तरिकाले भन्नुभयो?
तपाईँले मलाई फर्काएर फर्किने कुरा हो,
यहाँ के तपाईँलाई के भनेर मेरो स्वरै यस्तो हो, तपाईँको शैली त्यो भने मेरो पनि शैली यही हो, म यही गरी कुरा गर्छु।
फर्काएर फर्किने कुरा हो। तपाईँको त्यो जे पाए त्यही होइन, जहिले जहिले जे पाए त्यही लगाएको छ, यस्तोले भ्रष्टाचार गर्यो भनेको प्रमाण लिएर आउनु न, प्रमाण लिएर आउनु न।
मेरो यही हो शैली, म यसै गरी कुरा गर्छु। गरेको छ त किन नभन्नु? तपाईँ आफै बेरुजुको कुर्सीमा हुनुहुन्छ, बेरुजु करोडौँ छ यहाँ, मालेखाले गरेको त्यो प्रमाण होइन?
कुन चाहिँ बेरुजु भनेको भ्रष्टाचार कसले भन्यो?
मालेखाले बेरुजु निकालेको प्रमाण होइन? वित्तीय सुशासनको भ्रष्टाचार हो,
कसले भन्यो भ्रष्टाचार भनेको? कसले भन्यो?
मैले भनेको वित्तीय सुशासनको भ्रष्टाचार हो त्यो हो।
को हो तपाईँ सिकाउने मलाई? को त्यो सिकाउने मलाई?
हो, अनि आफूलाई गर्नुहोस्।
को सिकाउने मलाई?
नगरवासीलाई सूचना लिन यसरी स्टन्टबाजी गरेर हुँदैन मेयर साहब।
एकछिन,
सूचना तपाईँले मसँग यसरी पुलिस ल्याएर सूचना लिएर प्रमाण लिन खोजेको?
स्टनबाजी होइन, स्टनबाजी स्टनबाजी त कसले गरेको छ त्यो दुनियाँलाई थाहा छ नि,
कसलाई थाहा छ? हो, त्यो दुनियाँलाई थाहा छ त।
दुनियाँलाई थाहा छ। अब तपाईँले यौन धन्दा कहाँ हुन्छ त्यो पनि बताउनु र नागरिकता कसले बेचेको त्यो दुईटा कुरा चाहिँ तपाईँले के अरे नबताइकन हुँदैन ल।
मैले भने त म तपाईँलाई बताउँदिनँ, सिडिओलाई कुरा भएको छ, सिडिओलाईसँग मेरो कुरा हुन्छ, तपाईँको क्षेत्राधिकार पर्दैन, तपाईँसँगलाई चाहिँ म यो प्रमाण दिँदिनँ।
सिडिओसँग कुरा गर्नु होइन, सिडिओसँग कुरा गर्नु, को न्यायाधीशसँग कुरा गर्ने, जे गर्नु गर्नु कि तपाईँले यत्रो सङ्गीन आरोप लगाइसकेपछि त होइन, जनप्रतिनिधि सुन्नु न, जनप्रतिनिधिलाई जे गर्छु म गर्छु है, समाजलाई थाहा हुन्छ, समाजलाई थाहा हुन्छ, समाजलाई थाहा हुन्छ, जे गर्छु गर्छु।
तपाईँले के गर्नुहुन्छ कारबाही भन्नु न त मलाई त, मैले प्रमाण दिइहालेँ ल, के गर्नुहुन्छ? के जनप्रतिनिधिलाई के तपाईँले पद बर्खास्त गर्नुहुन्छ कि के गर्नुहुन्छ? त्यो हुँदैन। मलाई मैले सूचना दियो भने मलाई जान्ने अधिकार हुन्छ। नो, पहिले भन्नु के गर्नुहुन्छ, के गर्नुहुन्छ पहिले भन्नु, के गर्नुहुन्छ पहिले भन्नु न, के गर्नुहुन्छ चाहिँ भन्नु न, मलाई चाहियो नि त एन्सर।
बेथितिको विरुद्धमा होइन सबैजना लाग्नुपर्छ। तपाईँ पनि लाग्नु न त, तपाईँ पनि लाग्नु न त।
मैले जति पत्रकारले धरानमा अरूले सूचना दिएको छैन, म यही यत्रोको मिडिया अगाडि भन्दैछु, मैले जति धरान बनाउन सूचना कसै पत्रकारले दिएको छैन।
कानुन मुताबिकको कारवाही हुन्छ, कानुन मुताबिकको कारवाही हुन्छ, कानुन मुताबिकको कारवाही हुन्छ होइन,
के चाहिँ हुन्छ त भनेर त्यो त मलाई पनि थाहा छ नि, नहुने भए म बोल्थेँ, कानुनी कारवाही हुँदैन भनेर थाहा नभएको म बोल्थेँ, मलाई थाहा छ र त बोलेँ त।
कानुन मुताबिकको कारवाही हुन्छ। हो त्यही त, अब हुन्छ,
के हुन्छ भन्नु न, मेयरले गर्ने कारवाही के हुन्छ?
अब हुन्छ। तर मैले जहाँसम्म लागेको छ तपाईँसँग प्रमाण छैन, त्यतिकै बोल्नुभएको हो होइन है।
सरी प्लिज, तपाईँ जस्तो त्यो स्टन्टबाजी गर्ने स्ट्याटस लेख्नेमा म पर्दिनँ।
हो त्यसो हो भने तपाईँले प्रमाण लिएर आउनु। यत्रो ठुलो सङ्गीन नागरिकतै बेच्ने
तपाईँ चाहिँ को त प्रमाण माग्ने भन्नु न त? मेयरले कारवाही गर्ने हो?
नगर प्रमुख हो, नगर प्रमुखले जे पनि गर्छ, नगर प्रमुखले जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ।
नगर प्रमुखले नागरिकताको विषयमा कारवाही गर्ने हो? कस्तो जे पनि गर्न सक्छ? के कस्तो जे पनि गर्न सक्छ?
म कारवाहीमा ल्याउँछु, दायरामा ल्याउँछु, कुरा बुझ्नुभयो नि, कारवाहीमा ल्याउँछु, दायरामा ल्याउँछु।
पुलिस बोलाएर यो कारवाही हो? बोल्नै नपाउने तपाईँ पुलिस बोलाइहाल्ने त्यही हो कारवाही?
धेरै बोल्नुभयो होइन, तपाईँ धेरै बोल्नुभयो नि त होइन, धेरै बोल्नु
कसरी धेरै? न कसरी धेरै? मेरो तपाईँले चरित्र हत्या गर्नुभयो त म किन नबोल्नु?
कहाँ
पटक पटक मेरो बारेमा लेख्नुहुन्छ।
हो हो, पटक पटक लेख्यो होइन त।
त्यत्रा विषयमा बोलेको मैले हिजो, अनि फोकस चाहिँ नागरिकताको विषयमा बोले, घोक्रे ठाक लाउन खोजेको, म डराउँछु जस्तो लाग्छ।
हेलो,
प्रमाण छ र त बोलेको।
नागरिकता बेच्यो भन्नुभयो नि त।
तपाईँले अनि त्यहाँ किन प्रमाणसहित बोलो भन्नुभयो त?
अब हामीले
मैले गुनासो आयो भने तपाईँ उत्तिकै असल मेयर हुनुहुन्थ्यो भने बहिनी कहाँ हो के थियो आउनु है आज कुरा गरौँ भन्नुहुन्थ्यो होला।
त्यो त तपाईँले भन्नुभयो नि त।
तपाईँको त्यो हैसियत देखिएन। स्टन्टबाजी गरेर तिन चारवटा स्ट्याटस केटाकेटी खेले जस्तो।
तपाईँले धेरै नै के अरे गर्नुभयो कि, अब धेरै नै गर्नुभयो, धेरै नै गर्नुभयो, अब धेरै नै गर्नुभयो।
तपाईँले त्यसमा दुनियाँ सन्जिता मेरो यो हो त्यो हो गर्लफ्रेन्ड हो भन्दै हिँड्नुहुन्थ्यो अरे त।
अब अनेक परेको नभन्नु होइन।
तपाईँको पनि छोरीको हरेक कुरा छ, मैले प्रमाणसहित बोल्नु पर्यो भने त नि।
ए बहिनी, त्यो उसलाई बाहिर निकाल है, बाहिर निकाल, बाहिर निकाल।
तपाईँको दादागिरी शैलीमा होइन, मलाई बाहिर जाऊ भन्नु तपाईँले छुनु पर्दैन, म आफै जान्छु, जानुहोस्, म आफै जान्छु।
जाऊ,
न म आफै, पुलिसले पक्रेर लग्नुपर्छ भन्ने छैन, म आफै जान्छु, म आफै जान्छु। मलाई किन तानेर लग्नुपर्छ भन्ने छैन, म आफै जान्छु, म आफै जान्छु, म आफै जान्छु। किन तान्नु पर्यो मलाई?
किन
कुरा छैन।
किन म अपाङ्ग हो र? म निस्किन आउँदैन? जानु, तपाईँ जानु, म आफै निस्किन्छु।
तपाईँहरू जानुहोस्,
गो। के हो यो तपाईँहरूको शैली? पुलिस भन्ने बित्तिकै के हो यो?
त्यो ऊ छ।
के हो हिँड्नुहोस् न, तपाईँले के जसलाई भन्नु त्यसलाई पक्रिनुहुन्छ? तपाईँ जानु भएन। जे भन्नु त्यही टेक्ने। ल पक्र्नु, मेरा चरित्र हत्या भयो, मेरालाई पक्र्नु, ल मेरालाई पक्र्नु। नेपाल पुलिस हो भने चरित्र हत्या भइरहेछ। अरे तपाईँ जानु, म आफै निस्किन्छु।
जानुहोस् तपाईँहरू, यहाँनिर बसेर
जानु, म निस्किन्छु। बोल्न नपाउने हुन्छ।
यो नानीले बोल्न नपाउने कस्तो शासन हो यो?
यहाँ मेरो बेइज्जत भएको छ, मेरो बेइज्जत भएको छैन।
हो यो?
जे पाइ त्यही लेख्नेहरूलाई
निकाल्नु के अरे, ऊ निकालेर लानु उता बाहिर।
म आफै निस्किन्छु कि सबै म आफै निस्किन्छु।
आफै निस्किन्छ।
जानु मलाई, जानु बाहिर जानु, पहिले म आफै निस्किन्छु।
जानुहोस्
पत्रकार हो, मेरो कुरा गर्नु
तिमीहरूको घर होइन है नानी हो, घर होइन है तिमीहरूको। ल तिमीहरूको घर होइन, तिमीहरूको घर मेला बजार, मेला बजार रक्सी भट्टी होइन है, याद गर।
जानु बाहिर, तपाईँ जानु न बाहिर, जानु न बाहिर हिँड्नु। बोल्न नपाउने भन्ने हुन्छ दादागिरी हुने।
लैजाऊ लैजाऊ
तपाईँहरू बाहिर जानु, म आफै निस्किन्छु। म निस्किन्छु, बाहिर जानु, मलाई नघेर्नु, मलाई नघेर्नु, बाहिर जानु,
लगेर जानु, लगेर जानु,
तपाईँहरू जानुहोस् न, सुन्नु भएन।
म निस्किन्छु, मलाई नघेर्नु, मलाई नघेर्नु।
लगेर जानु,
म सबैजना बाहिर जानु, म आफै।
लगेर जानु, लगेर जानु। ए बहिनीहरू, महिला प्रहरी लगेर जानु उसलाई बाहिर, त्यहाँ धेरै ऊ छ।
पुलिस यहाँ हुनु भएन, पुलिसको यहाँ बाहिर जानु, म निस्किन्छु है।
यो ऊ हो र रक्सी भट्टी हो।
मलाई नछुनु है, फेरि म उल्टै पुलिसलाई मुद्दा हाल्छु। मेरो केही गरेको छैन, मैले अपराध गरेको छैन।
केही हुँदैन, लाग्दैन पुलिसलाई मुद्दा, पुलिसलाई मुद्दा लाग्दैन। लैजाऊ।
नो, मेरो यहाँ मसँग के छ, मसँग के छैन।
यस्तो तमासा गर्ने हो? घर हो यो, रक्सी भट्टी हो,
म निस्किन्छु, बाहिर जानु, म निस्किन्छु, निस्किन्छु, जानु न बाहिर।
रक्सी भट्टी हो यो।
मैले के गरेँ त?
सजिता।
पुलिसलाई मैले के गरेको छु? बोल। फुटोस् कि केही भयो भने क्षतिपूर्ति नेपाल पुलिसले तिर्नुपर्छ, कुरा यति हो।
लाग्दैन पुलिसलाई काम, लैजाऊ।
म निस्किन्छु आफै,
दङ्गा फसाद गर्छ जहिले आएर।
म आफै निस्किन्छु।